सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्युज। दर्शकहरू, व्यवस्थाले एउटा राजा फाल्यो तर सयौं छोटे राजा जन्मायो। राजाकै सिको गर्ने गणतन्त्रकै कस्ती राष्ट्रपति, सम्मानको भोग पनि कति जागेको होला। विजया दशमीका दिन शीतल निवासको टीका सन्दर्भ जोडेर सामाजिक सञ्जालदेखि चिया गफसम्म यस्तै यस्तै टिप्पणी भइरहेको छ। केही बहालवाला उच्च पदस्थ र केही पूर्व विशिष्टले राष्ट्रपति विद्या देवी भण्डारी सामु निहुरिएर वा घुँडा टेकेर टीका ग्रहण गरेको विषय अहिले चर्चा सहित आलोचनामा छ। जननिर्वाचित राष्ट्रपतिले राजतन्त्रकै झल्को दिने गरी किन टीका लगाइदिनु पर्यो र प्राविधिक त्रुटि मात्रै हो या शीतल निवासको नियतमै खराब छ भन्ने कोणबाट समेत प्रश्न उठाइएको छ। राष्ट्रपतिका आफन्त, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र मन्त्रीहरूले कुर्सीमै बसेर राष्ट्रपतिबाट टीका ग्रहण गरे, तर केहीले निहुरिएर, घुँडा टेकेर अप्ठ्यारो गरी टीका लगाए। केहीलाई काखा र केहीलाई पाखा गरिएको भन्दै त्यो टीकाप्रति चर्को टिप्पणी भइरहेको छ अहिले पनि।
यसरी उच्च पदस्थ अधिकारी एवं पूर्व विशिष्टले विजया दशमीको दिन राष्ट्रपति सामु घुँडा टेकेर वा निहुरिएर टीका आशीर्वाद ग्रहण गरेको विषय निकै विवादित बनेको छ। टीका ग्रहण गर्न आउनेका लागि कुर्सीको व्यवस्था नभएप्रति गणतन्त्रमा पनि राजतन्त्रकै झल्को आएको भनेर धेरैले टिप्पणी गरेका छन्। तर उक्त दिन टीका लगाउने ठाउँमा कुर्सीको व्यवस्थै नभएको भने होइन। राष्ट्रपतिका आफन्त, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र मन्त्रीहरूले टीका लगाउने बेला कुर्सी राखिएको थियो। उनीहरूले कुर्सीमै बसेर राष्ट्रपतिको हातबाट टीका लगाए। टीका ग्रहण गर्ने क्रममा जब प्रधान सेनापति पूर्णचन्द्र थापाको पालो आयो तब सेनाका अधिकारीले कुर्सी झिकिदिए। राष्ट्रपति नेपाली सेनाको परमाधिपति भएकाले समान आसनमा बसेर टीका लगाउन नहुने भन्दै सेनाका अधिकारीले कुर्सी झिकिदिएका थिए। त्यसपछि टीका लगाउन पुगेका सबैले घुँडा टेकेर वा निहुरिएर नै राष्ट्रपतिसँग टीका लगाए। यसरी केही बहालवाला त केही पूर्व विशिष्टले घुँडा टेकेर वा निहुरिएर राष्ट्रपतिसँग टीका लगाएको दृश्य तथा तस्बिर सार्वजनिक भएसँगै चौतर्फी चर्चा सुरु भयो। चोक चौतारीदेखि सामाजिक सञ्जालसँगै आम सञ्चार माध्यममा समेत यो विषयले स्थान पायो र चर्चाभन्दा बढी विवादित बनेको छ राष्ट्रपतिले लगाइदिएको टीका अर्थात् टीका लगाइदिँदा व्यवस्था गरेको आसन र शैलीको। सामाजिक सञ्जालमा पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले घुँडा टेकेर राष्ट्रपतिसँग टीका ग्रहण गरेको तस्बिर भाइरल भएको छ। तर राष्ट्रपति सामु निहुरिएर टीका लगाउने पराजुली एक मात्रै पात्र थिएनन्। उच्च पदस्थहरू प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री, नेकपाका नेता वामदेव गौतम लगायत धेरैले निहुरिएर नै राष्ट्रपतिसँग दशैंको टीका लगाए। यससँगै बहस सुरु भयो कि व्यवस्था परिवर्तन भए पनि सोच र संस्कार परिवर्तन भएन। जनताले चुनेर बनाएको राष्ट्रपतिले सामन्ती व्यवहार गरिन्, जनताको मानमर्दन गरिन् भनेर सर्वत्र व्यापक आलोचना भइरहेको छ। कतिपयले राष्ट्रपतिको प्रतिरक्षा गर्ने प्रयास गरेका छन्। विवादित बनेको राष्ट्रपतिको टीका कार्यक्रममाथि नेता, पत्रकार र प्रबुद्ध वर्गसँगै आम नागरिकले सामाजिक सञ्जालमा राखेको विचार, टिप्पणी, प्रतिक्रिया र प्रतिरक्षात्मक तर्क यस्तो छ।
पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले ट्वीट गरेका छन्, मार्क्स जीवित छँदै उनको नाउँमा गलत हरकत गर्नेहरूलाई मार्क्सले भनेका थिए, if this is Marxism, I am no Marxist.
अहिले नेपालको कम्युनिस्ट सरकारलाई मार्क्सले हेरिरहेका भए भन्लान्, if this is communism I am no communist. त्यस्तै विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्रले ट्विटरमा गरेको टिप्पणी यस्तो छ, हाम्रो मन र मत बदलिएपछि यो अवस्था आफै बदलिनेछ। त्यसका लागि अब धेरै वर्ष पर्खिनु पर्दैन होला। अन्यथा प्रमुख दलहरूबाट दशकौंदेखि भोग्दै आएको आडम्बरी सामन्ती समाजवाद एक या अर्को रूपमा प्रकट भइ नै रहनेछ। जनता दुखी प्रजा र नेता सुखी राजा भइरहनेछन्। ट्विटर प्रयोगकर्ता डाक्टर एलिया अर्यालले निहुरिएर वा घुँडा टेकेर टीका ग्रहण गरेको तस्बिर पोस्ट गर्दै क्याप्सन लेख्छिन्, इतिहासका महँगा तस्बिरहरू जसको वर्णन तस्बिरहरूले नै गरिरहेका छन्। त्यस्तै पत्रकार तीर्थ कोइरालाको टिप्पणी यस्तो छ, मानसिकता उही, व्यवस्थापन उही, फ्याट्ट गणतन्त्र आउँदैमा परिवर्तनको आशा किन गर्नु बेकारमा, मात्र पात्र परिवर्तन, कथा उही, व्यथा उही। त्यस्तै जुगल भुर्तेलले यसरी व्यङ्ग्य गरेका छन्, बिउजिएर जनताले एक दिन गाए महान युद्धको गीत, सामन्तहरूको भयो सफाया, दास मात्र रहे जीवित। साहित्यकार सरस्वती प्रतीक्षाले विवादित फोटो पोस्ट गर्दै फेसबुकमा लेखेकी छन्, गणतन्त्र यसैलाई भनिन्छ भने यस्तो गणतन्त्रमा लज्जा महसुस गर्नु सिवाय केही गर्न सकिएन। राष्ट्रपतिको बचाउ गर्दै तत्कालीन प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेत लेख्छन्, राष्ट्रपति र प्रधानमन्त्रीबाट टीका लगाउने सबै खुसी छन्, मेरो आस्था र श्रद्धाले गए लगाए भन्छन्, अरूलाई विरोधको हतियार भएको छ, अरूको आस्था, सम्मान अनि श्रद्धामाथि किन आक्रमण महोदय? त्यस्तै पत्रकार रञ्जित तामाङले यस्तो प्रतिरक्षात्मक फेसबुक स्ट्याटस पोस्ट गरेका छन्, राष्ट्रपति र प्रधानमन्त्रीले टीका नलगाइदिएको भए कम्युनिस्टले धर्मको व्यवस्था गर्यो भन्थे, टीका लगाइदिए सामन्ती राजतन्त्रको निरन्तरता भन्दैछन्। उसिन्नुपर्ने अन्डा अमलेट बनाएछ, अमलेट बनाउनु पर्ने अन्डा उसिनेछ भन्ने टाइपको तोरी कुरा गरेर मान्छेहरू दिमागको गिलो बेटरी खर्च गरिरहेका छन्।
टीका आशीर्वाद ग्रहण गर्दा झुक्नुपर्ने स्वाभाविक सभ्यतालाई अस्वीकार गर्न नसकिएला, तर राष्ट्रपति कार्यालयमा कसैलाई काखा त कसैलाई पाखा गरेर टीका लगाइदिने व्यवस्था हुनु गलत नै हो। यसमा राष्ट्रपति स्वयं कम जिम्मेवार हुन सक्छिन् जति टीका लगाइदिने आसनको व्यवस्था गर्ने कर्मचारी, सुझाव दिने सल्लाहकार र नेपाली सेनाको संस्कार जिम्मेवार छ। यसो भन्दैमा राष्ट्रपति पन्छने ठाउँ भने छैन। यसबारे आम नागरिकको प्रतिक्रिया चाहिँ यस्तो छ।
दुईजना इक्वल फुटिङमा बसेर यसरी पनि झुक्न सकिन्छ, सकिँदैन? झुक्नको लागि पुरै घुँडा ट्याक्क पारेर यसो गर्नुपर्छ होइन, पर्दैन नि त। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ आदर गरेको भन्दैन के, आदर गरेको भने चाहिँ फरक कुरा हो। जुन चाहिँ अब तपाईँलाई मैले तपाईँलाई भेट्ने बित्तिकै म तपाईँप्रति मसँग श्रद्धा छ भने मेरो अटोमेटिक मेरो अनुहार, मेरो एक्सप्रेसनबाट देखिन्छ त्यो कुरा। अनि त्यहाँनिर त अनुहारभन्दा पनि घुँडाले बढी आदर गरिरहेको छ।
सायद कुर्सीको समयभन्दा पहिला आउनुभयो, पछाडि जानुभयो, या चाहिँ उहाँहरू पर्टिकुलर मान्छेको लागि कुर्सी हटाइयो, जस्तो कि पूर्व आर्मी चिफ अर्थात् चाहिँ सिटिङ चाहिँ प्रहरी प्रमुख चाहिँ त्यो असहज पोजिसनमा, पूर्व चाहिँ प्रधान न्यायाधीश असहज पोजिसनमा देखिनुहुन्छ। त्यसले चाहिँ के गर्छ भने माइन्ड सेट चाहिँ यो व्यक्ति विशेषको लागि ट्रिट गरे हो कि जस्तो लाग्छ र त्यो चाहिँ कुनै यो म्यानेजमेन्टको टिमको कोही मान्छेको अलिक क्षुद्र व्यवहार अर्थात् चाहिँ व्यक्ति विशेषका प्रतिको चाहिँ आग्रह पूर्वाग्रह हो कि जस्तो पनि देखिन्छ।
भित्रको यथार्थ कुरा हामीले देख्न नपाए पनि फोटो र जुन भिडियो हामीले सामाजिक सञ्जाल मार्फत देख्न पायो, त्यसले एउटा के सन्देश दिन खोजेको छ भने व्यवस्था परिवर्तन भए, व्यक्ति परिवर्तन भए, तर त्यो प्रविधि चाहिँ हिजोको सामन्ती संस्कार र त्यो प्रवृत्ति चाहिँ परिवर्तन भएको जस्तो महसुस भएन।
उहाँ त जनताबाट इलेक्टेड मान्छे हुनुहुन्छ नि, होइन? एउटा चाहिँ नि जनताको एउटा चाहिँ प्रतिनिधि भएर गइसके पछाडि उहाँले चाहिँ नि त्यो कुरा बिर्सेको हो कि होइन? एउटा चाहिँ नि जस्ट एउटा चाहिँ आफू त्यो कुर्सीमा पुगिसके पछाडि, राष्ट्रपति भइसके पछाडि चाहिँ नि आफू शाहवंशीय राजाकै चाहिँ नि होइन त्यो लेभलमा चाहिँ नि पुगेको जस्तो चाहिँ नि उहाँले जुन किसिमको चाहिँ नि त्यो व्यवहार उहाँले देखाउनु भयो नि, त्यो जुन टिका लगाउने जुन त्यो शाहवंशीय प्रथालाई उहाँले निरन्तरता दिएको जस्तो देखियो।
हामीले बुझ्दाखेरि लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था भन्ने, तर परम्परा र संस्कृति र चिन्तन चाहिँ नव सामन्तको जस्तै देखियो है। मुख्यतः अब राष्ट्रपति साझा हो, बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा एउटै मात्रै संस्कृतिलाई चाहिँ राष्ट्रिय संस्कृतिको रूपमा चाहिँ मान्यता दिएर त्यो टीका लाउने परम्पराकै अन्त्य गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको हो।
राष्ट्रपतिले आफ्ना कर्मचारीलाई भन्न सक्नुपर्थ्यो कि गणतन्त्रमा सबै समान हुन्छन्, टीका ग्रहण गर्ने सबैलाई कुर्सीको व्यवस्था हुनुपर्छ। अर्थात् आफू सेनाको परमाधिपति भए पनि प्रधान सेनापतिलाई समानान्तर भएर टीका लगाइदिँदा राष्ट्रपतिको ओजन कम हुँदैनथ्यो। यसमा राष्ट्रपति या राष्ट्रपति कार्यालयको नियत खराब भए पनि नभए पनि प्राविधिक गल्ती भने भएकै हो।
यससँगै एक पक्षले व्यवस्था परिवर्तन भए पनि सोच र संस्कार परिवर्तन भएन, जनताले चुनेको राष्ट्रपतिले सामान्ती व्यवहार गरिन्, जनताको मान मर्दन यो हदसम्म भन्ने टिप्पणी गरेका छन्। अर्को पक्षले राष्ट्रपतिलाई विवादित बनाउने चालबाजी त होइन भन्दै सल्लाहकार, कर्मचारी र सेनाले लिएको व्यवस्थापनप्रति औँला उठाएका छन्। टीका आशीर्वाद ग्रहण गर्दा झुक्नुपर्ने स्वाभाविक सभ्यतालाई अस्वीकार गर्न सकिन्न, तर राष्ट्राध्यक्षले नै कसैलाई काखा र कसैलाई पाखा गर्नु कुनै पनि कोणबाट जायज ठहरिँदैन। यसमा राष्ट्रपति स्वयं भन्दा आसनको व्यवस्था गर्ने कर्मचारी बढी दोषी होलान्, तर राष्ट्रपतिले नै असजिलो मानिदिएको भए सामान्य विषयमा यति धेरै हंगामा हुने नै थिएन। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी विवादित बनेको शीतल निवासको टीकाको चर्चा गरिरहेका छौँ। अति नै अशोभनीय देखिने गरी घुँडा खुम्च्याएर, टेकेर वा धनुषटङ्कार निहुरिएर राष्ट्रपतिबाट टीका ग्रहण गर्ने परिस्थिति कसरी सिर्जना भयो भन्ने नै मूल प्रश्न हो। यसको उत्तर नखोजेसम्म अर्को वर्ष पनि यस्तै भद्दा मजाक दोहोरिन सक्छ। यसै प्रसङ्गमा हामीले संस्कृतविद जगमान गुरुङलाई दशैंको टीका परम्परा र संस्कारमा शीतल निवासको टीका चाहिँ कुन कोटीमा पर्यो भनेर सोधेका छौँ। गुरुङ भन्छन्, लगाउनेले लगाइदिए, लगाउनेले पनि लगाए, किन हंगामा?
राष्ट्रपति विद्यादेवी भण्डारीले दशैंको दिन टीका लगाउँदा गोपाल पराजुली लगायतका अन्य निकायका पूर्व प्रमुख तथा बहालवाला प्रमुखहरूले चाहिँ झुकेको भनेर निकै आलोचना भइरहेको छ। यहाँले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ?
अब झुकेको होइन, कुरो केमा आयो भने घुँडा टेके, घुँडा टेकेर चाहिँ नि टिका थापे भन्ने कुरो आयो। र पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले दुवै घुँडा टेके। अहिलेको चाहिँ नि वर्तमान प्रहरी महानिरीक्षकले एउटा घुँडा टेके, एउटा घुँडो माथि उचालेर टिका थापे भन्ने कुरो आयो। कुरो के हो भन्दाखेरि आर्य मर्यादा, ईश्वर भगवानको सामुन्ने, आफ्ना मातापिताको सामुन्ने, गुरुजनहरूको सामुन्ने भक्तले घुँडा टेक्ने, शिर निहुराउने मात्रै होइन, साष्टाङ्ग दण्डवत प्रणाम भनेको सर्लक्कै चाहिँ सुतेर प्रणाम गर्ने, दण्डवत भनेको लट्ठी जस्तो आठै अङ्गले प्रणाम गर्ने त्यो परम्परा हो। तर अब राष्ट्रपतिले घुँडा टेकेर टिका थाप त भनेन होला, एउटा घुँडा चाहिँ भुइँमा टेक, एउटा घुँडा चाहिँ माथि उठाएर टिका थाप त भने होइन होला, त्यसमा राष्ट्रपति भण्डारीको गल्ती चाहिँ छैन। तर अब अहिले गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, त्यो टिका थाप्नेको गल्ती हो, टिका थाप्नेको गल्ती हो। किनभने गणतन्त्र आएपछि गणतन्त्र अनुसारको मर्यादा हुनुपर्छ, धर्मनिरपेक्षता अनुसारको मर्यादा हुनुपर्छ। गणतन्त्र व्यवस्था धर्मनिरपेक्षता भनेको व्यवस्था कस्तो हो भने कुनै व्यक्ति वा समुदाय कसैको हप्की दब्की र खप्कीमा बस्न नपरोस्, जातीय धरातलमा पिल्सिन नपरोस्, सांस्कृतिक दबाबमा दबिन नपरोस् भन्ने हो। अब घुँडा टेक्नेले टेकिदिए, घुँडा मार्नेले चाहिँ मारिदिए, टिका लगाइदिए, यसमा लगाइदिनेलाई केही दोष छैन। लगाउनेले पनि उसको श्रद्धा विश्वास अनुसार घुँडा टेक्छन् भनेदेखि त्यसमा पनि किन टेकिस् भन्ने चाहिँ कुनै कुरा चाहिँ उसको इच्छाको कुरा हो।
यहाँले भने जस्तै हाम्रो विजयादशमी अथवा संस्कृतिमै मान्यजनबाट टीका लिने, आशीर्वाद लिने, खुट्टा ढोग्ने, सम्मान दिने छ। अब यो आलोचना चाहिँ किन त?
आलोचना त यो कलिजुगको कुरो के हो भने हाम्रो गाउँमा एउटा वंशावली छ। कलिजुगमा के हुन्छ अरे, बात का विवाद और विवाद का बात बनाउँते हैं। बात का विवाद अर्काको चाहिँ हो कुरोलाई पनि होइन कुरो, आफ्नो विवादका बाद आफ्नो हो कुरोलाई अर्काको हो कुरोलाई पनि होइन कुरो, आफ्नो होइन कुरोलाई हो कुरो बनाउने भन्दाखेरि त अब व्यवस्थाको आलोचना, पार्टीको आलोचनाको लागि आलोचना गरे, त्यो आफ्नो खुसीको कुरा हो। त्यो घुँडा टेक्ने मात्रै होइन, साष्टाङ्ग दण्डवत प्रणामै गर्छु भने पनि त्यो गर्नेको आफ्नो खुसी
भनेको विजया दशमीको दिन राष्ट्रपति भवनमा जस्तो टीका लाउने कार्यक्रम चल्यो, त्यो नितान्त स्वाभाविक थियो, तर बाहिर चाहिँ त्यसलाई इस्यु बनाइयो भन्न खोज्नुभएको।
हो। इसो अब त्यसमा मर्यादा पालकहरूले काम गरेनन्, त्यहाँ चाहिँ को बसाल्ने को नबसाल्ने त्यो प्रोटोकल हुन्छ होइन। अब त्यसमा चाहिँ नि कुनै अघि श्री तीन महाराजको सवारी चल्यो, सबभन्दा अगाडि कसको गाडी हिँड्ने, त्यसपछि को हिँड्ने को हिँड्ने, मर्यादा पालकको काम हुन्छ नि त, त्यस्तो हो। अब टिका लगाउने त हाम्रो परम्परै, अब उहिले राजाका हातका टिका लाउन जान्थे भने अहिले पूर्व राजाले पनि टिका लगाइदिए, यहाँभन्दा उता मान्छे धेरै गयो भन्ने चाहिँ पनि त्यो आएको छ। त्यो आफ्नो आफ्नो श्रद्धा विश्वास हो, कसैले छेकेर छेक्ने कुरा चाहिँ होइन। तर राष्ट्रपति भनेको वर्तमान नेपालको सर्वोच्च शक्ति हो, उनका टिका लाउन जानु हाम्रो परम्परा हो। यो कि दसैँ मान्नै हुँदैन, टिका लाउनै हुँदैन भनेर चाहिँ बनाउनु पर्यो। दसैँ मान्ने टिका लाउने कतिपय चाहिँ गुठीबाट चाहिँ दसैँ मनाइरहेको छ, खर्च गइरहेको छ, दसैँ त मानिरहेको छ नि। त्यस कारण त्यो परम्पराले सबै मान्छे प्रधानमन्त्री समेत राष्ट्रपतिको सामुन्ने गएर शपथ ग्रहण गर्छ, सर्वोच्च शक्ति त उनै हुन्। तर त्यसमा चाहिँ नि कसैले लम्पसार परे म ढोक गर्छु भन्नु उसको आफ्नो खुसी हो।
शीतल निवासमा व्यवस्थापकीय त्रुटि भएकै हो, जसको स्वीकार शीतल निवासले नै गर्नुपर्छ। तर शीतल निवास यसबारे औपचारिक रूपमा मुख खोल्न तयार छैन। क्यामेरामा बोल्न नचाहने राष्ट्रपति कार्यालयका प्रवक्ता छविन्द्र पराजुलीले बल्ल बल्ल त्यो पनि टेलिफोनमा आफू दशैं बिदामा रहेकाले धेरै बताउन नसक्ने र आवश्यक परे शीतल निवासले नै विज्ञप्ति जारी गर्ने प्रतिक्रिया दिए।
सुन्नु न, अब त्यो कसरी के भयो होइन, म त बाहिर थिएँ कि अब बिदाको दिन भयो एकचोटि।
हजुर,
यसमा त के भन्नु र अब हामीले
तैपनि यसमा अब जुन टिप्पणी भयो यसप्रति कार्यालयको एउटा केही न केही धारणा त होला नि त।
त्यो अब पछि भयो भने त हामी छ नि विज्ञप्ति निकालिहाल्छौँ नि, त्यस्तो के भयो भने त। अब मैले कसरी अहिले भन्नु र?
जे भयो त्यो अब ठिकै भयो भन्ने छ कि या अब कर्मचारीले अलिकति त्रुटि गरे भन्ने छ कि अर्थात् यो अनावश्यक टिप्पणी भयो भन्ने छ कि एउटा केही न केही त छ नि त।
ए होइन, त्यो त सुन्नु न, अब मैले पनि बुझ्नु पऱ्यो नि त, म पनि बाहिर थिएँ दसैँमा होइन। म बुझेर के रहेछ अनि तपाईँलाई बताउँला न ल।
शीतल निवास स्रोतले भने अनौपचारिक रूपमा सेनाको संस्कार र व्यवस्थापकीय कमजोरीका कारण विशिष्ट व्यक्तिले अप्ठ्यारोसँग टीका लगाउनु परेको बताएको छ। दृश्यमा प्रधान सेनापति पूर्णचन्द्र थापादेखि निहुरिएर टीका लगाइएको देखिन्छ। थापाकै पालामा कुर्सी किन निकालियो त त्यसो भए? पूर्व सैनिक अधिकारीहरूका अनुसार नेपाली सेनाको परमाधिपति भएकाले सैनिक नेतृत्वले राष्ट्रपतिसँग समान आसनमा बसेर टीका लगाउने चलन छैन। त्यसैले थापाका लागि हटाइएको कुर्सी पुनः नल्याइँदा थापा पछाडिकाले पनि निहुरिएर नै टीका लगाउनु पर्यो। राष्ट्रपति समेत सैनिक संस्कारको बन्धक बन्नु परेको यो सन्दर्भ गणतान्त्रिक कालमा पटक्कै सुहाएको छैन। अहिलेको त्रुटिप्रति क्षमा याचना गर्दै शीतल निवास राष्ट्राध्यक्षलाई नै बदनाम बनाउने सैनिक संस्कार र परम्परा नै तोड्नेतर्फ बेलैमा सक्रिय होस्, होइन भने सालिन्दा राष्ट्राध्यक्षको यसरी नै आलोचना भइरहनेछ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।